हिमाल त देखिरहनु भएकै होला, तर आज मैले देखिरहेको मेरो पछाडिको हिमाल चाहिँ that's the Kanchenjunga हिमाल, यति मजाको देखिरहेको छ। So right now I am here at चार राते फालेलुङ गाउँपालिकामा, and boy oh boy, look at this beautiful morning sunrise happening from that side. Kanchenjunga हिमाल त्यहाँ देखिरहेछ, and at that point you got to see Makalu Himal. So yes, this is the thing. पूर्वको one of the highest point नै हो यो, चार राते लेभलमा छ, and behind my back that's the Makalu Himal. So heaven is myth, Nepal is real, and you guys too come and visit this place. चार राते फालेलुङमा छ, नेपाल साइडबाट त बाटो, if you're adventure person then damn बबाल छ। I'm just gonna enjoy some of the view and the morning out here. बिहानदेखि फोटो खिचेको सागर दाई, म, पुनम खिचेको खिचै खिचेको खिचै छौँ क्या। एन्ड it's like मेरो बाइकको बिजोग भएको छ, तान्दै तान्दैन, यस्तो बिजोग भएको छ कि यो बाइकको क्लच प्लेट के भएको भएको क्या, नयाँ हाले पनि त्यो तानै छैन पहिला जस्तो। दाजु नै हो, दाजुले नै हो सबै कुरा यहाँ म्यानेज गरिदिनु भएको हामीलाई। दाजुले बिहानै वाइवाई ल्याइदिनु। मेरो बानी चाहिँ कस्तो छ भने म एकदम खाना त्यस्तो खाँदिनँ क्या, अलिकति क्लिन मात्रै खान्छु क्या म। भात एक टाइम, बेलुकाको खाना एक टाइम सक्यो। म त बेलुका खाना नै खाँदिनँ प्रायः।
पानी दिनु, पानी।
अँ, तातो पानी आउनुहोस्। त्यो एउटा चेयर। अब plan is what is it like, we are doing extraction. फेरि पनि हाम्रो दाईको एकजनाको 3600को मिटरको हाइटमा छु, above the sea level, and यहाँ आएर पनि चार रातेमा नि एकजना बुवाको दाँत दुखिरहेको रहेछ। So we are taking out that thing, and this is the thing what we are doing, serving the people in rural communities. बुवा आँ गर्नुहोस् त। सक्यो, भयो। नरम कुराहरू खाने, धेरै साह्रो कुरा खाने छैन, पाक्नु पऱ्यो। साह्रो कुराहरू नखाने, सेलाएको खानेकुराहरू मात्रै खानुहोस् है। अनि अब आधी एक घन्टापछि एउटा औषधि दिन्छु, त्यो औषधि खानु ल। Yeah, we are done with the extraction and everything. यो ठाउँमा पनि आएर हामीले डेन्टल क्याम्प गऱ्यौँ। That is one of the most highest, sea लेभलभन्दा माथि गरेको एक्सट्र्याक्सन नै मैले यही नै होला। गाडी पनि रेडी छ। अब it's morning 8, we'll be packing our stuffs and then we will be heading towards Sandakphu. ल मनिष, प्याकिङ अलमोस्ट डन भइसक्यो र अब चाहिँ हामी माइक जोडेर लाग्नेछौँ कहाँतिर भन्दाखेरि, ओ तिमीहरू नजाने हो यो, बस बस बस, म चाहिँ लागेँ है, म चाहिँ लागेँ। सो हाम्रो गाडी पनि रेडी छ, हावा पुरै चल्दैछ, तर हामीलाई हावासँग केही मतलब छैन। मनिष राम्ररी राखेँ त्यो ब्याग, ब्याग्स अल प्याक्ड। यति हो हाम्रो झोला, घटेछ त सामान त। ओके, अब हाम्रो camp almost is gonna come to an end. So today we are going Jasbire to stay. भोलिपल्ट हामी कहाँ लाग्छौँ यात्रा हेर्ने। र डक्टर साहबको पनि आयो, ट्राभल फ्यालेलुङ लेक बेसी, आमा कति टाढो छ फेरि। ल दाइ जाउँ, यो हालौँ हेलमेटमा। सो पहिलो पोइन्ट चाहिँ अहिले हामी जान आँटेको चाहिँ the plan is to reach Sandakphu for the lunch, अनि त्यसपछि हामी जसभिरे लाग्छौँ। एन्ड अर्को कुरा, सुरु फर्स्टमा चाहिँ हाम्रो यात्रा हुन गइरहेको छ चिज फ्याक्ट्रीमा। अब यहाँ लोकल चिज फ्याक्ट्री एक्सप्लोर गरौँ न। Okay, we are here at the cheese factory. अनि यहाँ के कस्तो छ, यो चाहिँ याक चिज, कुन चिज हो यो?
कुन चिज अरे भन्नु?
चौरीको होला नि।
चौरीको हो कि?
This is the cheese storing. बनाइसकेर यहाँ राख्नुहुन्छ है?
हजुर, यो चाहिँ सुरुमा चाहिँ नुनमा डुबाउनुपर्छ। पर अझै छ, 3 दिन अगाडिको चाहिँ परेछ। त्यो चाहिँ 48 घन्टा चाहिँ नुनमा डुबाइन्छ। नुनमा डुबाइसकेपछि चाहिँ यहाँ
ए, ओके।
सबसे मिठो कति दिन हुन्छ?
यो मिठो चाहिँ यसलाई। केटा हो, कस्तो छ? चिज खाइयो मिठो मिठो। अब चाहिँ हामी लागौँ माथि सन्दकपुरको यात्राको लागि। आज हाम्रो सेकेन्ड लास्ट डे हो for the camp. So this is Sandakpur, 7 kilometers. हो, सबै सोल्डरिङ गराइरहेछ इन्डिया साइडमा चाहिँ बाटोहरू। यो झन् झ्याउ हो क्या यो कुदाउनु, यो बाटो यस्तो ह्याङ हुन्छ यो सोल्डरिङको बाटो कुदाउनु। ओहो, घोडाहरू पनि रहेछ। ओहो हो, घोडाहरू पनि भेट्यो बाटोमा। Wow, this place looks so. यस्तो अप्ठ्यारो बाटो थियो कि त्यो ठाउँमा, त्यही भएर हामीले कटाउनु थाल्यौँ। अनि भिडियो चाहिँ खिचेन मैले त्यो ठाउँको। भित्र डाउन ज्याकेट लगाएको, मर्ने मर्ला जस्तो भयो गर्मीले। जहिले यो सन्दकपुरमा घुमेको यताउता गरेको देखिरहेको हुन्थ्यो, आज चाहिँ आफै एक्सप्लोर गर्नु पाउँदा अति नै रमाइलो लागिरहेछ। प्राय मान्छेहरू सन्दकपुर अर्कै रुटबाट जान्छन्, तर हामी चाहिँ अर्को रुटबाट निस्क्यौँ क्या सन्दकपुर। ओ याक, प्राय मान्छेहरू चाहिँ इलाम साइडबाट सन्दकपुर जान्छ, हामी चाहिँ यता फालेलुङ साइडबाट सन्दकपुर निस्केको चार रातै हुँदै। यो पनि बाटो राम्रो रहेछ क्या, तर यहाँ पुलिसहरूले चाहिँ सबैलाई एन्ट्री दिँदैन रहेछ, हामीलाई चाहिँ यसो एन्ट्री दिनुभयो उहाँहरूले, दाजुहरूले कुरा मिलाउनु भएर। Wow. And in back this place is damn good. Oh. फेरि पनि गाडीको पछाडि आइसकेँ। एन्ड योपालि स्टिकर पनि कस्तो दामी लगाइदिएछ क्या, ट्राभल क्याम्पको दामी लाग्यो। ओहो, क्या दामी ढुङ्गा यार, पासा खतरा छ त हौ। योपालिको डेन्टल क्याम्पमा चाहिँ बाटो भने is the worst thing what we have experienced. आम्मामामामामा, अति नै डेन्जर थियो यार यो बाटो। ओके, हामी अझै माथि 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 राख्दैछौँ। अहिले चाहिँ सानो गाउँतिर आइसकेका छौँ। अप्ठ्यारो रहेछ यहाँ चाहिँ बाटो। ओइ ओइ ओ ओ ओ ओ, हाम्रो विशाल दाइले यहाँ पुरै हिमालयनलाई फ्लावर हिमालयन बनाइदिइसक्नुभयो। हामी सन्दकपुरतिर आइसकेका छौँ। यो पनि एल्टिट्युड चाहिँ महा एल्टिट्युडमै रहेछ यार। रिङ्किया के पापा कैसन हुआ? म चाहिँ नेपाल र भारत सरकारको सिमानामा छु होइन। This is Nepal pillar number 58 and this is Bharat. ओइ, भारतमा त लेउ लागेछ यार, घाम नपरेर। एन्ड हाम्रो टिमहरू सबैजना बसेर चिया खाँदै रमाइरहेका छन्।
कोही
सबैजना बसेको छैन,
सुतिरहेछ। नौलीले चिया पाइसक्यो, मैले चिया पाएको छैन, अब चिया खाने हो। के हो यो दाजुले पनि के के गर्नुहुन्छ हुन्छ यहाँ विशाल दाई। फेरि पनि हामी हाम्रो यात्रा अगाडि बढाइसकेका छौँ र अहिले चाहिँ हामी अब सन्दकपुरलाई जस्ट 2 किलोमिटर्स हामी आनन्दले घुम्दै घुम्दै जाँदैछौँ। सन्दकपुरपछि चाहिँ असली एडभेन्चर सुरु हुन्छ फेरि हाम्रो ब्याक टु हाइवे। तर बाटो राम्रो हुन्छ क्या, यो अहिलेको बाटो त बिजोक छ नि त। बट ओ ओ ओ ओ ओ ओ ओ सो Vishal in front, I am here. पछाडि गाडीमा साकार दाइ पनि गाडीमा सुत्नुभयो। यस्तो ढुङ्गामा चाहिँ नि ओभर तानिदिन्छ क्या यसले।
वा जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नौ ओइमा।
ल the team is back here in Sandakpur. We just came in. अलिअलि घुम्यौँ, अलिअलि यता गऱ्यौँ। यिनीहरू जुवाडेहरू के खेल्दैछ यहाँ? यस्तो खेल्नुहुन्छ?
तिमीले खेल्न पठाएको।
मैले खेल्नु?
जाऊ गएर खेल भनेको होइन?
ए हो र?
ल अब त निधार लिएर आयो तिमीहरूको टिक्ला हान्छ।
र म चाहिँ यतापट्टि मेरो अपडेट कामहरू गर्दैछु। That's the thing happening right now. Yeah, we are here in Sandakpur right now. हाम्रो लन्च चाहिँ आइसकेको छ। It's pretty simple, दाल भात अचार काँक्रा। धन्न विशाल दाईले कताबाट डटफट हान्नुभयो है। विशाल दाई भने त डटफट भइहाल्छ क्या। लन्च, हाम्रो लन्च आइसकेको छ।
यो के छ यो
It's pretty simple, साग आलु दाल भात अन्डा।
घिउ
घिउ खोइ खोइ पालो पालो आयो आयो घिउ घिउ घिउ।
खोइ रिवाजले घिउ अरूलाई भने रिवाज मेरो भाइ हो होइन, सगोत्री हो, अंश
हो स्योर।
ल मुला रे ल।
हामी त यो बाइक कुदाउँदा ओभर भोक लाग्दो रहेछ। हौ हौ मजाले आज फर्स्ट टाइम कति पछि होला हामी सबैजना सँगै
गाडी कुदाउनेलाई त भोक लागेन, यत्रो ठुलो स्टियरिङ बनाएर हिँड्नुपर्छ।
हुन्छ। आमामामा कति पछि पो मैले त भ्लग क्यामेरा पाएँ त हौ, मेरो गोप्रो। अहिले त क्यामेरा स्यामेरा यो बाटोले गर्दा सब हुल्दिएको भित्र। अनि टक्कसँग गोप्रो लगायो, सरर बोल्दै बोल्दै हिँड्यो। This is what is vlogging. मैले भनेको थिएँ नि दादा, लाग्छ क्या, सेल आएपछि लाग्छ त्यो।
गरिसक्यो।
हामी चाहिँ खासमा सर्टकट लागेको रहेछौँ, दाइहरूले सर्टकट ल्याउनु भएको रहेछ। अनि त्यो भएर पनि अब 1 घन्टा छिटो अरे। अब कुन घन्टा चाहिँ छिटो पुग्छ यो बाटोमा त गाडी पनि हिँडेको छैन, बाइक पनि हिँडेको देख्दिनँ, खै कुन चाहिँ बाटो हो यो, गाह्रो छ। खोइ घर चाहिँ आयो यार, एउटा घर चाहिँ आयो।
के अरे?
ओ यो त बाटोमा फेरि खोला बग्नु थाल्यो।
उठ्नु पढिन्छ होला है।
हामी तल झरेको झरेछौँ र यहाँ सोमु होटलमा आइसक्यौँ। खै हौ मान्छे नै देख्दैन त घरमा।
बाख्रालाई छोड न।
ओइ
ए यो बाटो पछाडि
माथिबाट तल तल खोलाको तिरतिर आइसक्यौँ, तर it's like more कति घन्टा भनेर भन्दैछ, 1 घन्टा जति लाग्छ अरे यहाँबाट। आज पनि रात पार्ने रहेछ। Anyways will be heading slow and steady. अब साकार दाइहरू अगाडि हुनुहुन्छ, गाडी पछाडि छ।
खेल्छ है।
पाउँछ।
झारेको कि झरेको?
बुद्धिस्ट होइन, म नेवार हो।
So I don't know where we are right now, but बाटो राम्रै छ भनौँ। यो कहाँ हो? यो सन्दकपुर नै रहेछ। देउराली बजार पुगेछ नि त हामी। हाम्रो चाहिँ दाजुहरूसँग कुरा भयो, so they are around Mai Pokhari. हामी पनि अब माई पोखरी जाँदैछौँ। जस्ट फ्युल अप पनि गऱ्यो, त्यसपछि अलिकति उयो अप पनि गऱ्यो क्या हामीले, हावा अप पनि गऱ्यो, हावा पनि डाउन भइसकेको थियो। क्विक अपडेट, हामी माई पोखरी आइसक्यौँ। एन्ड दाजुहरू त अघि आएर पूजा। कस्तो डरलाग्दो ठाउँ हौ दाइ। ओ, यो त पोखरी हो।
यस,
हो।
भाइरल यस्तो
कस्तो, तपाईँलाई कस्तो लागिरहेको छ?
स्पुकी।
स्पुकी होइन, चिप्लो छ है बिस्तारी।